पोखरा विमान दुर्घटनाको रहस्य खुल्यो। फ्लाइट डाटा रेकर्डरमा यस्तो भेटियो तथ्य। के भन्छन् त दुर्घटना जाँच आयोगका प्रतिनिधि? आजको भिडियोमा सम्पूर्ण जानकारी। हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। 2079 साल माघ 1 गते माघे संक्रान्तिको दिन पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको NAANC जहाजको फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डरको विश्लेषण तथा अनुसन्धान गर्ने काम सम्पन्न भएको छ। दुर्घटना जाँच आयोगका अनुसार जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको देखिएको छ। एक पाइलटका अनुसार इन्जिनका प्रोपेलर पंखाहरू फेदरमा जाने अवस्था भनेको जहाज अवतरण हुने प्रक्रिया हो। यस बेला इन्जिनको पावर धेरै कम भइसकेको हुन्छ, जसले गर्दा जहाज साबिकको गतिमा उड्न सक्दैन। यो जहाजमा धावन मार्गको सामुन्नेबाट बेस लेग घुम्ने क्रममा इन्जिनको पावर कम हुन गएको देखिन्छ। सोही कारण धावन मार्ग नपुग्दै जहाज दुर्घटनाग्रस्त भएको देखिएको छ। अर्का एक एभिएसन प्राविधिकका अनुसार यस्तो अवस्थामा जहाजलाई अगाडि हुत्याउने सामर्थ्य इन्जिनमा हुँदैन। त्यसबेला जहाज आकाशबाट कुनै गरौँ वस्तु खसे जसरी भुइँमा खस्ने गर्छ। यसरी जहाज दुर्घटनामा परेको आयोगले जनाएको छ। उक्त जहाजका दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गयो भन्ने बारे भने आयोगले प्राविधिक र मानवीय दुवै पक्षबारे थप अनुसन्धान अगाडि बढाएको आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले बताएका छन्। काठमाडौँबाट पोखराका लागि छुटेको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पश्चिमतर्फ रनवे 12बाट अवतरण गर्ने क्रममा दुर्घटनामा परेको थियो। लगत्तै सरकारले दुर्घटना जाँच आयोग गठन गरेको थियो। आयोगले सिंगापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोमा फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डर डाटा विश्लेषण गरेको थियो। आयोगका संयोजक हवाई विज्ञ र सदस्य सचिव सिंगापुर गएका थिए। उनीहरू अनुसन्धान र विश्लेषणपछि नेपाल फर्किएका छन्। फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डरको डाटाको विश्लेषण गर्न आयोगको नेतृत्वमा सिंगापुर, फ्रान्स, क्यानाडा र आइसाका प्रतिनिधि समेत बसेर प्राविधिक तथा मानवीय पक्षको विश्लेषण गरिएको आयोगले जनाएको छ। सो अवसरमा सिंगापुर स्थित ATR जहाजको सिमुलेटरमा विभिन्न फ्लाइट र प्राविधिक पक्षको थप अध्ययन समेत गरिएको छ। आयोगले अन्तिम प्रतिवेदन पेश गर्न समय लाग्ने भएकोले हालसम्म प्राप्त सूचना र तथ्याङ्कको विश्लेषण र अनुसन्धानको आधारमा हवाई सुरक्षामा थप सुरक्षा अभिवृद्धि गर्न सिफारिस सहित प्रारम्भिक प्रतिवेदन ल्याउने तयारी समेत गरेको छ। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा गठित जाँचबुझ आयोगले जहाज अवतरण गर्ने क्रममा बेसलेगमा दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको पाइएको जानकारी दिएको छ। आयोगले प्रारम्भिक जानकारी सहितको विज्ञप्ति जारी गर्दै भनेको छ, फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डरको विश्लेषण र अनुसन्धानबाट दुर्घटनाग्रस्त 9NANC जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको देखिन्छ, आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अत उक्त जहाजका दुवै इन्जिन प्रोपेलर फेदरमा किन गयो भनी यस आयोगले प्राविधिक र मानवीय पक्षहरूबारे थप अनुसन्धान अगाडि बढाइसकेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। सामान्य बोलीचालीको भाषामा भन्नुपर्दा इन्जिन चलिरहेको भए पनि पंखाको एंगल नमिलेका कारण दुर्घटना भएको देखिएको जाँचबुझ आयोगका सदस्य सिनियर इन्जिनियर एकराज जङ थापाले बताएका छन्। इन्जिन चलिरहेको भए पनि अवतरणको क्रममा पंखाको ब्लेड एंगल नमिलेको जस्तो देखियो। के कारणले एंगल मिलेन भन्ने विषयमा छानबिन हुन बाँकी छ, थापाले भने। मानवीय त्रुटिका कारण त्यस्तो भयो कि प्राविधिक त्रुटिका कारण भन्ने विषयमा अनुसन्धान गर्न बाँकी छ। यही माघ 1 गते एटिआरको ATR विमान पोखरा विमानस्थल नजिक सेती खोजमा दुर्घटनाग्रस्त हुँदा चालक दलका 4 सदस्यसहित 72 जनाको मृत्यु भएको थियो।